नेपाल निर्माण व्यवसायी महासंघले सरकारले पूर्व तयारी बिना नै ठेक्का लगाउँदा 30,000 भन्दा बढी आयोजना अलपत्र परेको बताएको छ। सरकारले वार्षिक रूपमा विनियोजन गर्ने न्यून पुँजीगत खर्चको कारण विकास निर्माणको काम प्रभावकारी बन्न नसकेको महासंघले बताएको छ। दुई दशक अघि देखिएका अव्यवहारिक ऐन नियम नै निर्माण उद्योगको बाधक रहेको बताउँदै नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले 25 लाखभन्दा बढीलाई रोजगारी सिर्जना गर्ने निर्माण उद्योग उद्योग मैत्री नियम कानुन नहुँदा सङ्कटमा रहेको बताउनुभयो।
30,000 भन्दा बढी आयोजना अलपत्र अवस्थामा रहेका छन्। राज्यले वर्षेनी विनियोजन गरेको न्यूनतम पुँजीगत खर्चको आँकडा समेत अत्यन्त कमजोर देखिएको छ। स्रोत सुनिश्चिततासहित पर्याप्त बजेट उपलब्ध गराएका विदेशी निर्माण कम्पनी संलग्न मेलम्ची खानेपानी आयोजना, नागढुङ्गा सुरुङ मार्ग, फास्ट ट्र्याक लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू समेत अझै पुरा हुन सकेका छैनन्। विदेशमा सफल भएका विदेशी निर्माण कम्पनीहरूको कार्य सम्पादन समेत नेपालमा अत्यन्त फितलो देखिएको छ। यस अर्थमा झन्डै 2 दशक अघि देखिएका अव्यवहारिक ऐन नियमले नेपालको निर्माण उद्योगको बाधक हो भन्ने यस महासङ्घको ठम्याइरहेको छ। डन्डी, इँटा, सिमेन्ट, ब्लक, गिटी, बालुवा, रङ रोगन, फलाम, ग्रिल लगायतका सबै प्रकारका निर्माण सामग्रीहरू उत्पादन गर्ने उद्योगहरूसँग प्रत्यक्ष सम्बन्धित रही उद्योगको पनि उद्योगको रूपमा रहेको निर्माण उद्योगमा कुनै कारण विशेषले प्रतिकूल प्रभाव पर्दा ती सबै उद्योगहरूमा व्यापक नकारात्मक प्रभाव परी राजस्व सङ्कलनमा भारी गिरावट आई समग्र अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने विषयमा हाल मुलुकमा कृषिपछि भौतिक पूर्वाधार क्षेत्रले 25 लाखभन्दा बढी रोजगारी प्रदान गर्दै आएको बेहोरा पनि जानकारी गराउँदछु। मुलुकमा तीव्र गतिमा भौतिक पूर्वाधारको विकासका लागि अत्याधुनिक प्रविधिसँगै निर्माण उद्योग मैत्री ऐन कानुन अपरिहार्य रहेको विषय यस महासङ्घले बारम्बार उठान गर्दै आइरहेको छ। वर्तमान परिप्रेक्ष्यमा भौतिक पूर्वाधार क्षेत्रको द्रुत विकासका लागि दिएका विषयमा आवश्यक रणनीतिसहित कार्य गर्नु अत्यावश्यक रहेको यस महासङ्घको निचोड रहेको छ।
बिना अध्ययन अनुसन्धान तथा बिना स्रोत सुनिश्चितता सत्तामा रहनेहरूले मनमानी ढङ्गले आयोजनाहरू छनौट गर्दा 6.5 अर्बभन्दा बढीका आयोजनाहरू पुगिसकेको बताउँदै महासंघले राज्यसँग 1 खर्बभन्दा बढीका आयोजनाहरू सम्पन्न गर्ने आर्थिक स्रोत नभएको उल्लेख गरेको छ। आयोजनालाई समयमा नै गुणस्तरीय रूपमा सम्पन्न गर्नका लागि आयोजना प्रमुखलाई नै जिम्मेवार बनाउनु पर्ने बताउँदै महासंघका महासचिव दाहालले तीव्र गतिमा विकास निर्माण गर्न सरकारले कुल बजेटको 40% पुँजीगत खर्चका लागि विनियोजन गर्नुपर्ने धारणा राख्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय लगायतका नियमनकारी निकायमा निर्माण क्षेत्रको पूर्ण रूपमा ज्ञान एवं जानकारी नहुँदा निर्माण व्यवसायीहरूले विभिन्न समस्या झेल्न परेको महासंघले बताएको छ। निर्माण उद्योगलाई व्यवस्थित बनाउनका लागि यस उद्योगसँग सम्बन्धित मौजुदा सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गरी एकीकृत एउटै पूर्वाधार मैत्री छाता ऐन बनाउनु पर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
नदीमा खानीमा गएर काम गर्दै जाँदाखेरि ऐन कानुन नियमहरूले यति कडा बनाइएको छ कि त्यो ऐन कानुन नियमहरू चाहिँ पालना गरेर हामी त्यो काम गर्न सक्दैनौँ। त्यसको लागि त्यसबाट के हुन्छ भन्दा भ्रष्टाचारलाई बढावा हुन्छ, कुशासनलाई बढावा हुन्छ र पूर्वाधार क्षेत्रको लागत चाहिँ अत्यधिक रूपमा बढेर जान्छ। एउटा टिप्परमा एक गाडी बालुवा लोड गर्नलाई 50 देखि 100 रुपियाँ लागत लाग्छ भने 2000 रुपियाँ हामीले तिर्नुपर्छ। त्यो किन भन्दाखेरि ऐन कानुन नियमलाई चाहिँ मिचेर काम गर्नलाई त्यो सबै ठाउँमा भागभन्डा पुर्याउनलाई अतिरिक्त रकमहरू दिनुपर्ने हो। भन्दा यी सबै ऐन कानुन नियमहरू जहाँ चाहिँ पूर्वाधार क्षेत्रलाई काम गर्न असहज भएको छ, म पूर्वाधारको कुरा गरिरहेको छु तर पूर्वाधार क्षेत्र मात्र यसमा सीमित छैन, अन्य क्षेत्रहरू पनि उत्पादनका क्षेत्रहरू, सिमेन्ट उद्योगीहरूले पनि यस्तै किसिमको समस्याहरू भोगेको छ। भन्दा अन्य उद्योगहरूलाई पनि जहाँ जहाँ समस्या हुन्छ त्यसलाई चाहिँ एकीकृत ऐन बनाएर त्यसको समाधान खोजियो भने समयमा काम सम्पन्न हुने र मुलुकले चाहेको विकास हुने र राजस्व पनि प्राप्त हुने हुन्छ। यहाँ त के भने बाहुबलीले राजस्व तिर्न नपर्ने र जो कमजोर छ त्यसले इस्टिमेटमै नभएको रकम पनि जबरजस्ती तिर्नुपर्ने अवस्था छ। भन्दा राजस्व तिर्नुपर्छ भने इस्टिमेटमा समावेश गरियोस्, होइन राजस्व तिर्नु पर्दैन भने सबैले तिर्नु नपर्ने वातावरण होस् भन्ने हिसाबले मैले चाहिँ यो एकीकृत रूपमा जुन जुन कानुनले जहाँ जहाँ समस्या देखाएको छ त्यो समस्याको सम्बोधनको लागि चाहिँ एउटा छाता ऐन बनेर पूर्वाधार क्षेत्र चलायमान होस्।
महासङ्घले निर्माण व्यवसायका लागि अत्यावश्यक नदीजन्य तथा खानीजन्य सामग्रीको लागि छुट्टै स्थान तोक्न पनि सरकारसँग माग गरेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।